हेर्दा बस पार्क जस्तै देखिन्छ जमलको यो सडक खण्ड। लहरे राखिएका ठूला बससँगै बस चढ्न आउने मानिसहरूको चहल पहल, बस व्यवसायीहरूको बाक्लो उपस्थिति, फुटपाथ व्यवसाय।
अब केटकेटीहरूलाई यसो होइन खाजासाजा खानको लागि हुन्छ होइन। अब बिहान यसो 200-400 भइहाल्छ। अनि त्यसो भए टिफिन खर्चहरू दिनलाई सजिलो छ।
यी सबै गतिविधिहरूलाई नियाल्दा बिहानीको 5 बजेबाट 7 बजेसम्म जमलको यो सडक खण्ड बस पार्क जस्तै नै देखिन्छ, तर वास्तवमा यो कुनै बस पार्क भने होइन। उपत्यकाकै प्रमुख पर्यटकीय केन्द्र मानिने ठमेल, सुन्धारा, दरबार मार्ग लगायतका स्थानमा आउने विदेशी पर्यटकसँगै स्वदेशी मानिसहरूलाई लक्षित गरी यो स्थानबाट पोखरा र चितवनका लागि दैनिक 30वटा पर्यटकीय बसहरू छुट्ने गर्दछन्। व्यवसायीहरूका अनुसार फर्कदा भने विष्णुमती लिङ्क रोडको सडक खण्ड प्रयोग गर्ने गरिन्छ। सडकको एक खण्डबाटै यसरी लामो दूरीका बसहरू सञ्चालन हुनु सहरी व्यवस्थापन, सुन्दरता र पर्यटकका लागि त्यति सहज नभएको स्वयं पर्यटक बस व्यवसायीहरूको भनाइ छ।
खास चाहिँ हाम्रो टर्मिनलहरू, टुरिस्ट बस टर्मिनल चाहिँ हुनु पर्यो, एक ठाउँमा निश्चित हुनु पर्यो। त्यो पनि सडक पेटीमा राखेको छ। यहाँ अब यस्तो भिडभाड छ, ट्राफिकिङ बढी हुन्छ, त्यो हिसाबले चाहिँ अब गाह्रो छ। त्यो हिसाबले चाहिँ हामीलाई निश्चित बस पार्क भयो भने चाहिँ पर्यटनलाई पनि हुने, अब टुरिज्म प्रमोटको लागि चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो।
अब यहाँ सडकमा गाडी पार्किङ गरेर बस्नुपर्ने अवस्था छ होइन। अब यो चाहिँ पर्यटकलाई पनि चाहिँ बस चाहिँ आफ्नो बस पहिल्याउनलाई एकदम गाह्रो परेको अवस्था।
करिब 2 दशक हुन लाग्यो यो स्थानबाट यसरी बसहरू सञ्चालन हुन थालेको। सुरुवाती समयमा थोरै बसहरू सञ्चालन हुँदै आएकोमा अहिले बसहरूको संख्यासँगै यात्रुहरूको चाप बढ्दै जानु, बिहानीको समय भए पनि सडकमा अन्य सवारी साधनको संख्या पनि बढ्नु जस्ता कारणले यात्रु, चालक तथा अन्य सर्वसाधारणका लागि अहिले यो स्थान केही असहज बन्न थालेको छ।
अब ठाउँै छैन यहाँ, अब के गर्ने यस्तो त हो। अब यहाँ अब चाहिँ 2 घन्टा राख्ने, 2 घन्टा पछि हिँडिहाल्छ।
सामान्य ढंगले सोच्दा यो स्थान बस पार्क नै हो, तर बस पार्क भए पनि यसमा यात्रुलाई लक्षित गरी शौचालय, खानेपानीको व्यवस्था छैन, समस्या हुन्छ, यस्तै यस्तै गुनासा छन् यहाँ भेटिएका यात्रुहरूको।
स्पेस चाहिँ अलिकति कम छ, त्यसले गर्दाखेरि अलिकति मर्निङ आवरमा चाहिँ अलिकति ट्राफिक को प्रब्लम चाहिँ भइहाल्छ होइन। तर अब त्यति बसहरू चाहिँ मर्निङमा नचल्ने भएको हुनाले मर्निङमा चाहिँ एटलिस्ट 7 ओ क्लकसम्म त it's okay, ठिक लाग्छ मलाई।
7 बजेभन्दा बढी ट्राफिकले राख्न दिँदैन, सिटी बजाउन आउँछ ट्राफिक। गभर्मेन्टले त्यो छुट्टै टुरिस्ट बसको लागि छुट्टै व्यवस्था बस पार्क छुट्टै गर्नुहोस्।
जमलबाट केही समयका लागि बसहरू सञ्चालन हुनु दीर्घकालीन सोच र उपाय भने होइन। सडकको एक खण्डबाटै बसहरू सञ्चालन गर्नु कालान्तरसम्म लान नसकिने भएकोले टुरिस्ट बस एसोसिएसन नेपालको नेतृत्वमा बस व्यवसायीहरूले सरकारसँग उपयुक्त स्थानको माग गर्दै आएका छन्, तर सुनवाई भने भएको छैन।
हामी यहाँबाट चलेको धेरै भइसक्यो, तथापि यसको व्यवस्थापन हामीले गर्ने प्रयत्न गरिरहेका छौँ, तथापि भइसकेका छैन र सरकारलाई पनि हामीले बारम्बार चाहिँ यसको जानकारी गराइरहेका छौँ। यहाँ यस्तो स्थितिमा अब चाहिँ बाटोबाट गाडीहरू चल्न सक्दैनन्, यो राज्यले पुनः यो चाहिँ यो व्यवस्थापन गर्नुपर्छ, यो पूर्वाधार विकास चाहिँ राज्यले गर्नुपर्छ र राज्यद्वारा यो व्यवस्थित हुनुपर्छ।
हामीले जमलको बस सञ्चालनले सवारी व्यवस्थापनमा पुर्याएको असरबारे महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लसँग सोधेका थियौं।
टुरिस्ट बसको हकमा अहिले जमलबाट जति पनि गाडीहरू चलिरहेछन्, अब यो बिहान चाहिँ 6 बजेदेखि 7 बजेभित्रमा चाहिँ क्लियर भइसकिरहेको हुन्छ र यसले गर्दाखेरि चाहिँ अब खासै अहिले तत्काललाई चाहिँ अप्ठ्यारो चाहिँ त्यस्तो परेको छैन, किनभने टुरिस्ट बसहरूमा चाहिँ प्राय गरेर चाहिँ फरेनरहरू नै जाने, भए हुनाले गर्दा उनीहरूको चाहिँ एउटा टाइम म्यानेज पनि आफ्नै हिसाबले गरेर हुन्छ। त्यो हिसाबले चाहिँ त्यति अप्ठ्यारो त अहिले चाहिँ परेको छैन। अब पछि गएर चाहिँ निकट भविष्यमा यसले पनि पर्न सक्ने हुन्छ।
बिहानीको समय भएकोले तत्कालको अवस्थामा जमलमा सडक तथा सवारी व्यवस्थापनमा समस्या नभए पनि सहरमा वर्षेनी बढ्ने हजारौं सवारी साधनका कारण यस्ता स्थानको समयमै व्यवस्थापन हुनुपर्ने अहिले नै आवश्यकता देखिन्छ। त्यसैले सरकार र सरकारवाला निकायले यतातर्फ ध्यान पुर्याएर काम थाल्न जरुरी भइसकेको छ। नत्र दिन प्रतिदिन अस्तव्यस्तता बढेर स्वदेश तथा विदेशमा नेपालको छविमा धमिलोपन नआउला।